जुम्लाको स्याउ आयो बारा, पर्सा र हेटौडामा। दर्शकहरू, यतिखेर विशेष गरी कर्णाली प्रदेशको धेरै जिल्लाहरूमा स्याउ निकै उत्कृष्ट र राम्रो फलेको देखिन्छ। दर्शकहरू, विशेष गरी गत सालभन्दा अहिले एकदमै स्याउ राम्रो पाइएको छ। दर्शकहरू, यतिखेर जुम्लाका किसानहरू स्याउ टिप्नमा व्यस्त देखिन्छन् र यो भइसक्यो कि दर्शकहरू, जुम्लाका प्रत्येक घरमा एउटा फारम अनिवार्य, एउटा घरमा एउटा फारम अनिवार्य भइसक्यो। सुरु सुरुमा दुई चारजनालाई लगाए पनि अहिले प्रत्येक घरमा एउटा फारम जति अनिवार्य भएको छ दर्शकहरू। त्यस कारणले यो भदौ लागेदेखि दर्शकहरू सिमलाको र जुम्लाको स्याउ एकैचोटि लगभग टिप्ने सिजन सुरु हुन्छ। सिमला र जुम्ला उस्तै उस्तै हो, तर तुलनात्मक रूपमा हेर्दाखेरि जुम्लाको स्याउ एकदमै उत्कृष्ट मानिन्छ। सिमला विश्वकै अर्ग्यानिक मार्सी धान सँगसँगै जुम्लाको अर्ग्यानिक स्याउ पनि मानिन्छ। दर्शकहरू, तपाईँहरूलाई मार्सी चामल, जुम्लाको सिमी चाहिन्छ भने सम्पर्क गर्नुहोला। दर्शकहरू, सम्पर्क नम्बर रहेको छ 9863665163, 9863665163मा सम्पर्क गर्न सक्नुहुनेछ। हेटौडामा, बारामा, हरेक ठाउँमा तपाईँले स्याउहरू हामीहरू तपाईँले फोन गर्नुहोस्, घरै आएर पुऱ्याइदिन्छौँ। दर्शकहरू, मजाले जुम्लाको अर्ग्यानिक तपाईँले कहाँ खान पाउनुभयो? सिमलाको स्याउ खानुहुन्छ, त्यही पनि कहिले आएको सडे गलेको ताजा छन् एकदमै। हेर्नुभयो तपाईँले प्रत्यक्ष रूपमा एकदमै। Like, subscribe, bell icon is my channel. Like, subscribe and touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. आदरणीय दर्शकहरू, जुम्लाको स्याउ आयो बारा, पर्सा र हेटौडामा। दर्शकहरू, यतिखेर विशेष गरी कर्णाली प्रदेशको धेरै जिल्लाहरूमा स्याउ निकै उत्कृष्ट र राम्रो फलेको देखिन्छ। दर्शकहरू, विशेष गरी गत सालभन्दा अहिले एकदमै स्याउ राम्रो पाइएको छ, तैपनि मूल्य बजार पाएको छैन। आदरणीय दर्शकहरू, विशेष गरी जुम्ला, हुम्ला र मुगुट, डोल्पा, कालीकोटको केही ठाउँबाट स्याउको मनज्ञ उत्पादन भएको छ र यतिखेर किसानहरूको प्रत्येक घरमा एउटा फारम अनिवार्य, एउटा घरमा एउटा फारम अनिवार्य भइसक्यो। सुरु सुरुमा दुई चारजनालाई लगाए पनि अहिले प्रत्येक घरमा एउटा फारम जति अनिवार्य भएको छ दर्शकहरू। त्यस कारणले यो भदौ लागेदेखि दर्शकहरू सिमलाको र जुम्लाको स्याउ एकैचोटि लगभग टिप्ने सिजन सुरु हुन्छ। सिमला र जुम्ला उस्तै उस्तै हो, तर तुलनात्मक रूपमा हेर्दाखेरि जुम्लाको स्याउ एकदमै उत्कृष्ट मानिन्छ। सिमलाको स्याउ ठुलो बनाउने गर्ने त्यहाँ सबै ग्रेडिङ पनि गरिन्छ। ग्रेडिङ गर्नु राम्रो हो, तर त्यसमा पलिस सलिस गर्नु राम्रो होइन। यसरी जुम्लाले पलिस सलिस गरेको भेटिँदैन। ट्याग टाँस्नुपर्छ, केही छैन अर्ग्यानिक भनेर, तर त्यहाँ ग्रेडिङ गरेको छ, पलिस गरेको छ, सब गरेको छ। यो नकुहिने अनि त्यहाँ केमिकलहरू मिसाइन्छ, तर यसरी मिसाइन्न। एउटा राम्रो कुरा के छ भने त्यहाँ हरेक प्रविधि छ स्याउ टिप्नको लागि, स्याउ नझर्नको लागि। देख्नुभयो त्यहाँ हरेक, अब हाम्रोमा कुनै छैन, रुखमा चढ्छन्, कहीँ हाँगा भाँचिने, स्याउ झर्ने यस्तो हुन्छ दर्शकहरू। यस कारणले स्थानीय सरकारदेखि सङ्घ सरकारले पनि अब कर्णालीलाई स्याउको बारेमा केही हेर्न पर्छ कि जुम्लालाई पनि हेर्न पर्छ। विदेशमा जानुभन्दा आफ्नै बारीको स्याउ तपाईँको 5 रुख 10 रुख भए पनि हुन्छ कि विदेशमा गएर अर्काको काम गर्नुपर्ने, अर्काको अन्डरमा चल्नुपर्ने, त्यत्रो गर्मीमा तपाईँले पसिना निकाल्दै काम गर्नुभन्दा आफ्नै बारीको स्याउ टिप्न कति आनन्द आउँछ। पाहुना आए पनि यसो दुई चारजनालाई स्वागत गर्न पनि सकिन्छ, दुई चार दाना स्याउ दिएर स्वागत हो भने नेपालको जुन विश्वकै अर्ग्यानिक मार्सी धान सँगसँगै जुम्लाको अर्ग्यानिक स्याउ पनि मानिन्छ। दर्शकहरू, तपाईँहरूलाई मार्सी चामल, जुम्लाको सिमी, हरेक चिजहरू र स्याउहरू र चाहिन्छ भने सम्पर्क गर्नुहोला दर्शकहरू। सम्पर्क नम्बर रहेको छ 9863665163, 9863665163मा सम्पर्क गर्न सक्नुहुनेछ। हेटौँडामा, बारामा, हरेक ठाउँमा तपाईँले स्याउहरू हामीहरू तपाईँले फोन गर्नुहोस्, घरै आएर पुऱ्याइदिन्छौँ दर्शकहरू। मजाले जुम्लाको अर्ग्यानिक तपाईँले कहाँ खान पाउनुभयो? सिमलाको स्याउ खानुहुन्छ, त्यही पनि कहिले आएको सडे गलेको ताजा छैन एकदमै। हेर्नुभयो तपाईँले प्रत्यक्ष रूपमा, एकदमै राम्रो छ दर्शकहरू। यो अर्ग्यानिक स्याउ खानुपर्छ। यहाँको केमिकलै केमिकलयुक्त छ सब तरकारीहरूदेखि र चामलदेखि लिएर यहाँको त्यसलाई काट्ने काम जुम्लाको अर्ग्यानिक स्याउले, अर्ग्यानिक चामलले, मार्सी चामल र जुम्लाको सिमीले गर्छ दर्शकहरू। त्यस कारणले म सरकारलाई पनि के ध्यान आकर्षण गर्न चाहन्छु भने यो यसरी लगाइएका फारमहरूलाई, यस्तो प्रकारको कृषिलाई जुन स्वरोजगारको आय आर्जन भएको छ दर्शकहरू, त्यस कारणले अझै पनि उत्प्रेरणा दिनुको लागि प्रोत्साहन गर्नुपर्छ र त्यहाँका कृषकको जुन उत्पादन बजारीकरण गर्नुपर्छ। अब ज्ञानेन्द्र शाहीले भन्नुभएको छ जुम्लाका हरेक उत्पादनहरू काठमाडौँमा, विश्वको हरेक कुना कुना गल्ली गल्लीमा पुर्याउने भन्ने कुरो गर्नुभएको छ। यसलाई अझै जोड दिन आवश्यक देखिन्छ दर्शकहरू। यतिखेर जुम्लामा जे होस् स्याउ टिप्न चटार छ दर्शकहरू। हामीले तपाईँलाई सहजै ल्याएका छौँ हेटौँडासम्म। तपाईँले कहाँ भन्नुहुन्छ होइन, अब त्यो चपुर उता बागमती धरानसम्म भन्नुहुन्छ भने पनि तपाईँलाई पुर्याउन सकिन्छ दर्शकहरू। कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.